दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी नेपाली कंग्रेसको 13औं महाधिवेशनमा नयाँ कार्यसमिति चयनका लागि भएको मतदानको परिणाम र कंग्रेसको अबको बाटो यसमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल पत्रकार महासंघका पूर्व सभापति डाक्टर सुरेश आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कंग्रेसको 13औं महाधिवेशन लगभग सकिएको छ र मत परिणाम आउने क्रम पनि जारी छ। केन्द्रीय सदस्यहरूको र पदाधिकारीको त थाहा नै भइसक्यो। अहिलेसम्मको परिणाम हेर्दाखेरि तपाईँलाई यो स्वाभाविक लाग्यो, अपेक्षित लाग्यो अथवा यो चाहिँ अलि अप्रत्याशित जस्तो पनि लाग्यो?
मलाई अत्यन्त स्वाभाविक जस्तो लागिराखेको छ। अब पदाधिकारीको जुन परिणाम आयो, तीनवटा पदाधिकारी मात्रै कङ्ग्रेसमा प्रत्यक्ष निर्वाचित हुने प्रावधान छ। शेरबहादुरजीकोमा मलाई त्यति धेरै डाउट थिएन। जुन ढङ्गबाट इलेक्सन तीनवटा प्यानल बनेर गइराखेको थियो, शेरबहादुर देउवाजी जित्ने कुरामा निश्चित थियो। जहाँसम्म महामन्त्रीको कुरा थियो, महामन्त्रीमा एउटा रोचक मानिसलाई लागेको ससुरा र ज्वाइँ एउटै पदमा उम्मेदवार भएका थिए, त्यसकारण रोचक मानिएको थियो। तर गगन थापाले युवाहरू माझ आफूलाई जसरी स्थापित गर्न सके, आम कङ्ग्रेसमा आम मतदातामा त्यो स्थापित गर्न सकेका थिएनन्। त्यो उनको अति महत्वाकांक्षा देखिन्थ्यो कङ्ग्रेस जस्तो पार्टीमा, किनभने कङ्ग्रेसमा 60 वर्ष नागेपछि युवा हुने पार्टीमा 40 वर्षको युवा स्वीकार्य थिएन। उनले आफूलाई अलिक बढी आँके जस्तो मलाई लागिराखेको थियो। मैले यो कुरा कुनै मिडियामा भन्दाखेरि अलिकति नेगेटिभ रेस्पोन्स पनि पाएको थिएँ, होइन? यथार्थ चाहिँ त्यो थियो भन्ने लागेको थियो। बरु मलाई के आशंका थियो भनेदेखि जुन संस्थापनका नाममा गगन थापा र शशाङ्कको उम्मेदवारी थियो, त्यसले अर्जुन नरसिंहलाई फाइदा गर्छ भन्ने विश्लेषण थियो मेरो। त्यो चाहिँ गलत साबित भयो। तर मैले त्यतिखेर के पनि भनेको थिएँ भने यो लिगेसीको नाममा आउने मतले शशाङ्कलाई फाइदा पुग्छ, किनभने उनी चाहिँ बीपी कोइरालाको छोराको नाममा मात्रै राजनीतिमा स्थापित हुन्। कङ्ग्रेसमा सङ्गठन गरेका आधारमा, विचार दिएका आधारमा उनी स्थापित नेता थिएनन्। त्यसकारण उनी बीपी कोइरालाका नाममा जसरी केन्द्रीय सदस्य जिते, त्यही ढङ्गबाट उनले मत प्राप्त गरे भने त्यो सम्भावना छ। तैपनि उनी राजनीतिक कम व्यक्ति हुन् कङ्ग्रेस राजनीतिमा भन्ने मेरो विश्लेषण थियो। तेस्रो जुन कोषाध्यक्षको हो, कोषाध्यक्षमा चित्रलेखा हार्नुपर्ने उम्मेदवार होइन, तर पछिल्लो समयमा शिक्षा मन्त्री हुँदाखेरि उहाँका बारेमा जे खालका टीका टिप्पणीहरू सुनिए, भ्रष्टाचारको विषयमा जसरी उहाँलाई मुछियो, अब कहीँ तानियो भन्नलाई अब यो अरू कुनै घटना भएको छैन, तर जुन खालका घटना चर्चाहरू थिए त्यसले धेरै असर गर्यो जस्तो लाग्छ। होइन भने चित्रलेखाको एउटा राजनैतिक इतिहास छ। राजा ज्ञानेन्द्रले संसद विघटन गरेर काङ्ग्रेस सडकमा सदन चलाउन पुग्दाखेरि त्यसमा नेतृत्व गर्ने, सडक सदनको नेतृत्व गर्ने चित्रलेखा यादव कङ्ग्रेस राजनीतिमा आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो उनकै कारणले उनी पराजयमा भोगिन्। अत्यन्त चर्को प्रतिस्पर्धाबीच परिणाम आयो। त्यो त्यति धेरै फेरि अस्वाभाविक मान्नुपर्ने कारण छैन। सबैले मधेसलाई केन्द्रित गरेर कोषाध्यक्ष बनाएका थिए, एउटा मधेसको नेत्री कोषाध्यक्ष हुनुभएको छ। अब जहाँसम्म पछिल्लो सदस्यहरूको परिणाम त्यति धेरै अब यो निर्णायक नहुन सक्छ अहिले, किनभने 150 मतमा 3100 मतको तुलना नहुन सक्छ, लगभग 3000 अझै मतहरू बाँकी छन्। तर जुन ट्रेन्ड देखिएको छ त्यो ट्रेन्डले काङ्ग्रेस फेरि पनि एउटा पुरानो सोच र संस्कारमा हुर्किएको पार्टी हो भन्ने सन्देश दिएको छ। किनभने त्यहाँ नयाँ पुस्ता भन्ने कुरा चाहिँ अपवादका रूपमा मात्रै छ। यद्यपि अब नयाँ पुस्ता अहिले बलबहादुर केसीसम्म प्रकाश शरण महतले समेत आफूलाई नयाँ पुस्ता भन्नुपर्ने कङ्ग्रेसमा जुन अहिले जति जुन खालका प्रतिनिधिहरू आए कङ्ग्रेसमा भनिएको थियो, 40 उमेर समूहका लगभग 50% प्रतिनिधि आए भनिएको थियो, तर त्यो अनुसारको परिणाम चाहिँ देखिएला जस्तो छैन।
पुरानै अनुहारहरू दोहोरिने स्थिति भइरहेछ।
मलाई लाग्छ अधिकांश पुरानै अनुहार, के हिजो मनोनित भएका व्यक्ति होलान्, हिजो निर्वाचित भएका व्यक्ति होलान्, तिनै व्यक्तिहरू नै दोहोरिने सम्भावना।
एउटा सानो समीक्षा गरौँ। जस्तो अब शेरबहादुर देउवाले भारी मतले रामचन्द्र पौडेललाई हराउनु भयो, करिब करिब 600को होइन, तर उहाँकै प्यानलका महामन्त्री अर्जुन सिंह चाहिँ भारी मतले आफ्नो अपोजिसनसँग हार्नुभयो। यो के को कम्बिनेसन हो?
अब यस्तो हो, यो प्यानल बन्नु एउटा धारलाई नेतृत्व गर्ने कुरा हो, होइन। अर्जुनजीको एउटा कमजोरी चाहिँ के रह्यो भनेदेखि उहाँ अन्तिम समय पनि कुन धारमा हुनुहुन्थ्यो भनेर मान्छेले सोधे भनेदेखि कथित संस्थापनकै पक्षमा उहाँ हुनुहुन्थ्यो। यद्यपि त्यहाँभित्र उहाँका असन्तुष्टिहरू थिए। उहाँ एक वर्ष अगाडि खुलेर देउबाको पक्षमा आउनुभयो भए परिस्थिति अर्को हुन सक्थ्यो, उहाँ साँच्चै देउबाको भनेर मान्न सकिन्थ्यो होला। तर कार्यकर्ताहरूमा हिजो त अर्जुन नरसिंहलाई मत हाले पनि, शशाङ्कलाई हाले पनि, गगनलाई हाले पनि एक साता अघिको सिनेरियो हेर्ने हो भने त तिनीहरू त सबै आफूलाई कथित संस्थापन पक्षमा उभ्याइराखेका मान्छे थिए नि। त्यसैले देउबा पक्षबाट अन्तर्घात भयो भन्ने अर्थ लगाउँदा पनि हुन्छ, तर त्यो के हो भने देउबा पक्षले त्यसले भित्री रूपमा स्वीकार गर्नु नसकेको सत्य चाहिँ हो यो। किनभने त्यहाँ त
अब देउबा पक्षभित्र पनि दुई तिनवटा फ्याक्टर छन्, एउटा खुमबहादुर फ्याक्टर, केबी गुरुङ फ्याक्टरहरू होइन। अब पछिल्लो समयमा अर्जुन नरसिंह केसी हार्नुको कारणका पछाडि त्यो फ्याक्टरलाई पनि कारक मानिएको छ। अब यसो हेर्दाखेरि खुमबहादुर, केबी गुरुङहरूले जसलाई सभापति बनाउन चाहे त्यसलाई बनाए, जसलाई महामन्त्री बनाउन चाहे त्यसलाई बनाउन सके र उनीहरूको केन्द्रीय समितिको निर्वाचनमा हेर्ने हो भने खुमबहादुरले लिड गरेको यो अवस्था हेर्दा त्यो दुईटा फ्याक्टर चाहिँ देउबा पौडेलहरूभन्दा बढी हावी भावदेखि यो इलेक्सनको बिचमा।
अब यस्तो भन्नुपर्छ, हाबी चाहिँ देउबा र पौडेलकै मत हो, पौडेलको भन्दिनँ म, कोइरालाहरूको मत हो, हिजो संस्थापन भन्नेहरूको मत हो। रामचन्द्रजीले आफैले बनाएको मत त्यति ठुलो छैन नेपाली कङ्ग्रेसमा। जति मत उहाँले प्राप्त गर्नुभयो त्यो मत उहाँको कारणले आएको भन्न मिल्दैन, किनभने उहाँले चाहिँ जुन लिगेसीलाई समातेर गणेशमान र बीपी कोइरालाको लिगेसी भनेर जानुभयो, त्यो गणेशमानजीको लिगेसी केही आयो होला, किनभने गणेशमानजीको र कोइरालाको लिगेसी एकै ठाउँमा कहिले पनि जोडिँदैन थियो, त्यो प्रकाशमानजीले लगेर जोडिदिनु भयो। तपाईँले 3 सालदेखि हो कङ्ग्रेसको इतिहास हेर्नुहोस्, बीपी कोइरालालाई मान्दा मान्दै पनि गणेशमानजीमा एउटा छुट्टै खालको विचार हुन्थ्यो। यद्यपि अन्तिममा आएर ल बीपीले भन्नुभयो भनेर मान्ने उहाँको एउटा स्वभाव देखिन्थ्यो। अझ बीपीको देहावसानपछि त कङ्ग्रेस र गणेशमान दुईटा प्रष्ट धार थियो, त्यसकारणले अब त्यो कोइरालाहरू नै हाबी हुन् संस्थापन भनिएको पक्षमा। अलिअलि रामचन्द्रजीले प्रकाशमानजीका नामको केही मत पाउनुभयो होला, गणेशमानजीको नाम यो बेचिएको मात्रै हो। गणेशमानजी निरपेक्ष रहनुहुन्थ्यो कङ्ग्रेसमा पछिल्लो समयमा, त्यसकारण त्यो मत जस्तो लाग्दैन। तर शेरबहादुरजीले प्राप्त गरेको मत, प्राप्त गर्ने मत यो तपाईँले जुन जोडिराख्नु भएको छ खुमबहादुर खड्काजी अथवा केबी गुरुङको ग्रुपमा, त्यो निर्णायक हुन चाहिँ सक्यो, किनभने उहाँले प्राप्त गरेको मतलाई एउटा निर्णयमा पुर्याउने भूमिका चाहिँ उहाँहरूले निर्णय।
त्यो समूहले जुन व्यक्तिलाई जिताउन चाह्यो त्यसको निम्ति उनीहरूको मत त निर्णायक देखियो।
तर यस्तो हो, शेरबहादुरजीले उहाँको साथ लिनु आवश्यक पनि त थियो नि। त्यो नलिएको भए, त्यो मत रामचन्द्रजीमा थपिएको भए एउटा टफ कम्पिटिसन हुन्थ्यो, त्यही निर्णायक हुन्थ्यो म भन्दिनँ, फेरि पनि त्यो लाग्छ मलाई, किनभने रामचन्द्रजीको नेतृत्व गर्ने शैली र शेरबहादुरजीको शैलीले गर्दाखेरि रामचन्द्रजीले कम मत प्राप्त गर्नुभयो। उहाँमा जुन उदारताको अपेक्षा कार्यकर्तालेहरूले गरे, तर उहाँले कहिल्यै पनि त्यो उदारता प्रदर्शन गर्न सक्नु भएन। पछिल्लो समय तपाईँ अब त्यो घटना होला, मैले मिडियामा पढेको घटना, दोस्रो पटक दोस्रो चरणको मतदान भइरहँदा एकै ठाउँ बसेका दुई सभापतिका उम्मेद्वारबीच कार्यकर्ताले हात मिलाउनुहोस् भन्दा हात अगाडि सार्न नसक्ने जुन सोचबाट रामचन्द्रजी अगाडि बढ्नु भएको थियो नि, त्यसकारण उहाँले आफ्नो सङ्गठन गर्न पनि सक्नु भएन, उहाँले आफूलाई साँच्चै नेताको रूपमा स्थापित गर्न सक्नु भएन। अब उहाँ मानिसहरूले विचारको नेता भनेर पनि भन्ने गर्छन्, विचारको नेता भन्यो काङ्ग्रेसमा नयाँ विचार के छ? आज रामचन्द्रजीले दिएको नयाँ विचार के हो? नयाँ विचार त केही पनि छैन।
काङ्ग्रेसको नीति विचार आदर्श सिद्धान्त त सबै नेताहरूको लगभग उस्तै। अब यिनीहरूले के नीति पास गर्यो भन्ने त्यो नै प्रमुख रहला। तर यहाँ के भने 13औं महाधिवेशनबाट जुन प्रकारका व्यक्तिहरू अगाडि आए र केन्द्रीय समितिमा जो आउने सम्भावना देखिएको छ त्यसलाई अझै स्पष्ट रूपमा भन्नुपर्दा जस्तो विचार राख्नेहरू होइन, हाम्रो पछिल्लो परिवर्तित राजनीतिक अवस्था अनुसार खास गरी यहाँका जल्दा बल्दा मुद्दाका सवालमा शशाङ्कले के धारणा राख्नुभयो, खुमबहादुर खड्का के धारणा राख्नुहुन्छ, केबी गुरुङ कुन लाइनको मान्छे हो, यो प्रकारका मान्छेहरू जसरी चाहिँ नेपाली कङ्ग्रेसभित्र बलियो अवस्थामा देखिँदैछन् र उनीहरू भोलिको दिनमा अझै बलियो हुने सङ्केत देखा परेको छ, त्यस्तो विचार राख्ने नेताहरूको कङ्ग्रेसमा स्थिति सुदृढीकरण हुँदै गरेको अवस्थामा हामीले अन्दाज गर्नुपर्ने कुरा चाहिँ के हुन सक्छ?
मलाई त्यस्तो धेरै ठुलो परिवर्तन आउँछ जस्तो लाग्दैन। तपाईँले सङ्केत गरेको प्रश्न कुरा के हो भने जुन धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा विवाद छ र खुमबहादुरजीले जे बोक्नु भएको छ अथवा शशाङ्कजीले जे बोल्नुभयो भन्यो, शशाङ्कजी अझ एक कदम अगाडि बढेर राजतन्त्रका विषयमा पनि संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने पक्षमा देखिनु भएको छ। मलाई लाग्छ त्यत्रो ठुलो मौलिक परिवर्तन आउँछ जस्तो लाग्दैन।
यो एउटै विचार राख्ने नेताहरू यसरी समग्र रूपमा जितेर आउनु यो संजोग मात्रै हो अथवा यो भित्र कुनै डिजाइन पनि छ?
जसरी मलाई त्यस्तो डिजाइन भन्ने लाग्दैन, म त्यो डिजाइनभित्र छ भन्ने मान्दिनँ होला। डिजाइन भन्दाखेरि अहिले झट्ट देखिने चाहिँ हिन्दू राज्यका पक्षमा भारतको सत्तारूढ पार्टी छ भन्ने देखिएको छ। हिजो प्रचण्ड र शेरबहादुरजीलाई बोलाएर संविधान जारी हुनुभन्दा अगाडि भारतका प्रधानमन्त्रीले त्यसका लागि आग्रह गरे भन्ने कुरा सुनिएको हो। त्यो हिसाबमा हेर्दा उसको स्वार्थ चाहिँ देखिन्छ। त्यो स्वार्थमा हेर्दाखेरि कसलाई जिताउने कुरामा भारत निर्णायक रह्यो भन्ने मलाई लाग्दैन। इक्वेसनहरू बनाउने कुरामा उसको सहयोगी भूमिका भयो होला, तर
हैन, डिजाइन आन्तरिक पनि हुन सक्छ,
यो ठ्याक्कै त्यही डिजाइन अन्तर्गत मुलुकलाई पछाडि फर्काउनका लागि कङ्ग्रेसमा यो खालको नेतृत्व आउँदैछ भनेर चाहिँ म विश्वास गर्दिनँ। किन भनेदेखि म चाहिँ परिवर्तनका पक्षमा नै विश्वास गर्छु। अब कङ्ग्रेसमा देखिएको राजनीतिक जोड घटाउमा सङ्ख्यात्मक रूपमा त्यो निर्णय गर्न सक्ने गरी जानु कङ्ग्रेसमा सम्भव होला, तर राष्ट्रिय राजनीतिलाई नहेरिकन कङ्ग्रेस आफैलाई लागेको कुराले मात्रै त्यो निर्णायक हुन सक्दैन।
तर राष्ट्रिय राजनीतिलाई कतातर्फ डोर्याउने, कुन मोड दिने भन्ने चिज त मुलुकको प्रमुख दलले, पहिलो दलले त्यसमा निर्णायक भूमिका खेल्न सक्छ नि।
सक्छ, उसको भूमिका हुन सक्छ, तर निर्णायक हुन फेरि पनि सक्दैन। किन? कङ्ग्रेस लार्जेस्ट पार्टी मात्रै हो, मेजोरिटी पार्टी होइन। एक दोस्रो, संविधानको संशोधन भन्ने कुरा 2/3 बहुमतमा निर्भर गर्छ, मेजोरिटीले गभर्न गर्न सक्दैन। तेस्रो, जुन खालको मनस्थितिमा मतदाताहरू गएका छन् त्यो मतदाताको अपेक्षा विरुद्ध कुनै राजनीतिक दल जान सक्दैन। हिजो कङ्ग्रेसले निर्वाचनमा, संसदको संविधान सभाको पछिल्लो निर्वाचनमा यो एजेन्डालाई अगाडि सार्न सकेको छैन। अब कङ्ग्रेसले तपाईँले भनेको जस्तो स्थिति हुनका लागि के हुनुपर्छ भने अब अर्को इलेक्सनमा कङ्ग्रेसले यो एजेन्डा बनाएर जानुपर्छ र त्यो एजेन्डा नागरिकबाट अनुमोदन भएपछि मात्रै कङ्ग्रेस अगाडि बढ्न सक्छ, अन्यथा बढ्न सक्दैन।
तत्कालका लागि यी कुराहरू लागू गर्न नसकिए पनि भोलिको दिनको निम्ति चाहिँ कङ्ग्रेसको आधार तयार हुँदैछ।
त्यो रिस्क काङ्ग्रेसले मोल्न सक्छ कि सक्दैन? भोलि आफूलाई फेरि पनि संवैधानिक राजतन्त्रवादी पार्टी बनाउने, भोलि आफूलाई सङ्घीयताको विपक्षमा उभ्याउने पार्टी बनाउने रिस्क काङ्ग्रेसले मोल्न सक्यो भने त्यो सङ्केत चाहिँ देखा।
अब कङ्ग्रेसले गाउँ स्तरबाटै आएका जो प्रतिनिधिहरू छन् काङ्ग्रेसका, उनीहरूले त्यस्तै विचार बोक्ने मान्छेहरूलाई फ्रन्टमा राखिदिएका छन् भने कङ्ग्रेसले के रिस्क मोल्नु पर्यो र? त्यसलाई कार्यान्वयन मात्रै गर्ने हो।
मलाई म त्यो कुरामा सहमत छैन।
अब
किन सहमत छैन भने कङ्ग्रेसले अहिले त्यो एजेन्डामा उम्मेदवार छानेको होइन। कङ्ग्रेसको कुनै नीति त्यो होला,
त्यो साइकोलोजीले काम गर्छ नि, यो नेता कुन विचारको हो, यसले के काम गरिरहेको छ, उसका गतिविधिहरू मूल्याङ्कन नगरिकन त भोट दिँदैन।
भोलि ती नेताहरूले त्यो प्रयास गर्लान्, आफ्नो ठाउँमा छ, आफूलाई लागेको कुरा उनीहरूले अभिव्यक्त गर्लान्, पार्टीमा त्यसलाई कार्यान्वयन गराउने कोसिस गर्लान्। तर आजको एजेन्डा शशाङ्क कोइरालाले पाएको मत त्यो राजतन्त्रको पक्षमा अथवा धर्म सापेक्षताको वा सङ्घीयताको विरुद्धमा पाएको मत होइन। उनले पाएको मत यो बीपी कोइरालाको पुत्रका नाममा पाएको मत हो र केही अब हिजो केन्द्रीय सदस्य भएको र कोइराला परिवारको लिग्यासीभन्दा बाहिर गएर उनले पाएकै छैनन्। त्यो जति मत प्राप्त गरे रामचन्द्रजीको सम्मान मात्र
केवल बीपी कोइरालाप्रतिको सम्मान, माया, आस्था, सिद्धान्तको लागि मात्रै उहाँलाई मत दिएको।
मलाई त्यस्तो लाग्छ, किनभने उनी नेपाली राजनीतिको सबैभन्दा कान्छो नेता हुन् काङ्ग्रेसमा। उनी बीपीका छोरा हुन्, आफ्नै ठाउँमा छ।
तर बीपीको छोरा भनेर दिएको मत नेपाली राजनीतिको निम्ति भोलि भयानक पनि हुन सक्ला, किनभने संविधान आफ्नो ठाउँमा छ, उहाँ जुन विचारधारा अगाडि राखेर हिँडिरहनु भएको छ त्यो विचारधारा कार्यान्वयन गर्ने पनि उहाँको दायित्व रहन्छ।
तपाईँलाई लाग्छ शशाङ्क कोइरालाले भोलि काङ्ग्रेसलाई लिड गर्न सक्नुहुन्छ? आजको भोलि नेतृत्व लिनुहोला, भोलि अर्को महाधिवेशनमा, तर आज महामन्त्रीका रूपमा उहाँले सम्पूर्ण नेतृत्व आफूले लिएर जान सक्नुहुन्छ?
प्रभावित गर्न सक्नुहुन्छ नि, प्रभावित गर्न सक्नुहुन्छ नि।
म त्यो विश्वासमा छैन। प्रभावित गर्ने कोसिस गर्नुहोला,
उहाँको एक स्टेटमेन्टले राष्ट्रमा बहस चल्दो रहेछ, चल्यो नि।
त्यो त नेता भनेकै त्यसका लागि जस्तो नेतृत्व लिनका लागि आफ्नो बहुमत पनि चाहिन्छ, त्यो अनुसारको सङ्गठन पनि चाहिन्छ।
अनि उहाँले नेतृत्व लिन सक्नुहुन्न भन्ने के छ?
कार्य समितिमा एउटा तरङ्ग पैदा गर्न सक्नुहोला उहाँले।
अर्जुन सिंह केसी, गगन थापा जस्तो क्यान्डिडेटलाई हराउन सक्ने क्षमता राख्ने शशाङ्क कोइराला जो आफै बीपीको छोरा हुनुहुन्छ, उहाँसँग पछाडि जनमत छैन भन्ने कुरा कसरी गर्ने?
होइन, मैले भने उहाँले किन अर्जुन र गगनलाई हराउनु भयो मैले भनिसकेँ, त्यसैले यो नदोहोऱ्याउँ। तर म के मान्दछु भने उहाँले तरङ्ग ल्याउन सक्नुहोला, केन्द्रीय कार्य समितिभित्र तरङ्ग ल्याउन सक्नुहोला। भोलि त्यसलाई बोकेर खुमबहादुरजीको साथ लिएर उहाँले त्यसलाई एजेन्डा बनाएर अभियान पनि सञ्चालन गर्नुहोला पार्टीमा। तर अहिले शेरबहादुरजीको नेतृत्वमा बन्दै गरेको नेपाली कङ्ग्रेस यो एजेन्डा लिएर अगाडि बढ्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ।
त्यस्तो किसिमको धारणा अभियान उहाँहरूले सञ्चालन गर्नुभयो भने देउबाले त्यसलाई ब्लक गर्नुहुन्छ भन्नुभयो।
अब ब्लक गर्नुहुन्छ कि गर्नुहुन्न म भन्न सक्दिनँ, किनभने विचारलाई रोक्ने भन्ने कुरा एउटा लोकतान्त्रिक पार्टीमा त्यो मान्य पनि हुँदैन। विचार राख्ने स्वतन्त्रता रहन्छ सबैलाई, होइन? तर त्यो पार्टीको आधिकारिक धारणाका रूपमा लैजाने कुरा चाहिँ देउवाले गर्नुहुन्न।
त्यसरी उहाँ अगाडि हिँड्ने हो भने उहाँहरूको देउबाको कार्यकाल, जीवनकाल, उहाँको कार्य चाहिँ कतिको सफल हुन्छ? चुनौतीपूर्ण, अप्ठ्यारो त हुन्छ नि।
होइन, जस्तो कङ्ग्रेसले उहाँहरू तपाईँ जे एजेन्डाको विषयमा अहिले छलफल गरिराख्नु भएको छ, कङ्ग्रेसको महाधिवेशनको ले पारित गरेको एजेन्डा हो यो? छ कहीँ कहीँ पनि छैन।
उसले त संविधानको कार्यान्वयन गर्ने भनेको छ, त्यसको निम्ति लिडिङ रोल खेल्ने।
हामी हो होइन, त्यो भनेको अहिलेको संविधानको कार्यान्वयनको नेतृत्व लिने भनेको छ। अहिलेको संविधानले ती कुरा त देख्दैन, संविधानले चिन्दै चिन्दैन। तपाईँ जे कुरामा बहस गरिराख्नु भएको छ त्यो कुरा महाधिवेशनमा उठाउनै नसक्ने, त्यो एजेन्डालाई महाधिवेशनमा प्रवेश गर्न नसक्ने ले त्यो विषयको आधारमा केन्द्रीय कार्य समितिलाई प्रभावित गर्ला र नेतृत्वलाई अगाडि बढ्न नदेला भन्ने म त्यो ढङ्गबाट सोच्दिनँ।
यसलाई ठ्याक्कै उल्टाएर हेरौँ, यदि तेह्रौँ महाधिवेशनबाट संविधानको कार्यान्वयनको निम्ति नेतृत्व लिने निर्णय नेपाली कङ्ग्रेसले गर्यो, त्यसलाई पारित गर्यो, तर त्यसका नेताहरू ठिक संविधानको व्यवस्था विपरीत बोल्दै हिँडिरहेका छन् भने कार्यान्वयन गर्ने भन्ने तर कार्यान्वयनको ठिक उल्टो चरणमा उनीहरू बोल्दै हिँड्ने, त्यो किसिमको व्यवहार प्रदर्शन नगर्ने, त्यस्तो किसिमको नेताहरूलाई त कारवाहीको दायरामा ल्याउनु पर्ने होला नि त।
अब म फेरि विचारको स्वतन्त्रता र अनुशासन अर्को पक्ष हो। एउटा विचार म यो ढङ्गबाट अगाडि बढ्छु भन्ने विचार त्यसलाई अनुमोदन गराउन सक्नुपर्छ। तर जहाँ निर्णय गरेर कार्यान्वयन हुने हुन्छ त्यहाँ अवरोध खडा गर्यो भने त्यति बेला अनुशासनको प्रश्न आउला, होइन? तर विचार राखेको कारणले विचारलाई नै दण्डित गर्न त मिल्दैन।
विचार राख्नु एउटा चिज भयो, संविधानको कार्यान्वयनमा बाधा सिर्जना गर्नु अर्को चिज भयो।
अब यो मलाई लाग्छ यो अलि धेरै हाइपोथेटिकल ढङ्गबाट हामी सोच्दैछौँ यो विषयमा। यो चाहिँ म तत्काल यो सम्भावना देख्दिनँ, तत्काल सम्भव छैन।
सम्भावना देख्नुहुन्न?
किनभने तपाईँ आज तराईको मधेसको समस्या किन समाधान गर्न सक्नु भएको छैन, त्यही सङ्घीयताको विषय हो। भोलि ल सङ्घीयतालाई चाहिँ नराख्ने भनेर जाँदा तराई चुप लागेर बस्छ, तपाईँलाई लाग्छ त्यो? तपाईँले पार्टीले ठिक छ, चित्रबहादुर केसीजीले उहाँले एजेन्डा नै बनाउनु भएको छ, हामी सङ्घीयताको विपक्षमा छौँ। तर आज त्यो सङ्घीयतावादी संविधानको उपप्रधानमन्त्री हुन उहाँलाई के कुराले बाध्य गर्यो? उहाँ किन त्यहाँभित्र छिर्नु भएको छ? उहाँले आज सङ्घीयताको विरुद्धमा अभियान चलाउनु होला, चलाउनु सरकारमा बसेर सक्नुहुन्न, पार्टीमा चाहिँ त्यो निर्णय गराइराख्नु भएको छ नि। फेरि पनि यो खालको अराजक शैली राजनीतिमा मलाई लाग्छ त्यति धेरै तालमेल खाँदैन।
अब यहाँनिर देउबाको चुनौतीको कुरा गर्दा खास गरी कङ्ग्रेसमा 60-40 को कुरो पहिल्यैदेखि होइन, अब संस्थापन र देउबा पक्ष भन्ने, अब त देउबा नै संस्थापन हुनुभयो। अब अहिले आएर हेर्दाखेरि देउबाले चाहिँ यो पार्टीबाट कसैलाई चाहिँ जानु नपरोस्, म एकताबद्ध बनाउँछु भन्ने कुरा गरिलिनु भएको छ। हिजोका दिनमा सुशील कोइरालाले पनि भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि गिरिजा प्रसादले भन्नुहुन्थ्यो, पहिला पनि भनिएका होलान् हामी एक भएर अगाडि बढ्छौँ भनेर। अब यो पार्टीलाई साँच्चै नै एकताको सन्देश दिने नाममा शेरबहादुर देउबाले आफ्नो समूहभन्दा पनि फरक समूहका मान्छेलाई बढी महत्त्व दिने, बढी भूमिका दिने, बढी प्रश्रय दिने, यदि उहाँले त्यसो गर्नुभयो भने उहाँलाई आफ्नो समूहभित्र चाहिँ असन्तुष्टि पैदा भएर झनै काम गर्न अप्ठ्यारो हुने स्थिति देखिन्छ कि देखिन्न?
होइन, कङ्ग्रेस एक हुनुपर्छ, आम कङ्ग्रेस जनहरूको मान्यता देखिन्छ होइन। अहिले महाधिवेशनमा जुन ढङ्गबाट विचारहरूको कुरा आइराखेको छ त्यो विचारमा कङ्ग्रेस एकताको विपक्षमा त कसैले पनि कुरा गरेको छैन। अब देउवाजीले गर्नुपर्ने कुरा के हो भने हिजो मेरो समूहमा थियो वा थिएन भन्दा पनि उहाँले गरेको सेलेक्सन अथवा उहाँले सेलेक्सनकै कुरामा आउँछ, इलेक्सनमा त उहाँको प्रभाव केही भए त्यसपछि केही रहँदैन। सेलेक्सनमा यो योग्य मान्छे हो भन्ने कुरा गराउन सक्नु पर्यो एक। दोस्रो काम काङ्ग्रेसमा गर्नुपर्ने धेरै कुराहरू छन्। तपाईँको भातृ सङ्गठनहरूको बेहाल स्थिति छ, त्यसलाई सङ्गठित गरेर ल्याउन सक्नुभयो भने एउटा सफलता उहाँको त्यहीँ देखिन्छ। त्यसो हुँदाखेरि त्यहाँभित्र आन्तरिक रूपमा बन्ने समूहमाथि उहाँले हस्तक्षेप गर्नु हुँदैन, पक्षपोषण गर्नु हुँदैन, त्यसलाई स्वतन्त्र ढङ्गबाट चल्न दिनुपर्छ। त्यसो भयो भने उहाँ निष्पक्ष देखिनुहुन्छ। जहाँसम्म केन्द्रीय समितिमा भोलि मनोनित गर्ने कुरामा आउँदा होस् सरी अथवा अरू कुनै अवसर दिने प्रश्नमा होस्, त्यति बेला उहाँले योग्य व्यक्ति, पक्ष नहेरेर योग्य हेर्नुभयो भने यो विवाद रहँदैन। र अब हामी यो संस्थापन अथवा देउबा अथवा भनेर जुन विभाजन गर्ने कुरा हो त्यो चाहिँ बढी मिडिया पनि हाबी छ। हिजो शशाङ्क र सीतादेवी जिता संस्थापन जित्यो भनिराखेको छ, संस्थापन शेरबहादुर भइसक्यो तपाईँ भन्नुहुन्छ, अनि संस्थापन जित्यो भन्छ कि मिडिया पनि होइन।
हिजोको संस्थापन
त्यसो भएको हुनाले यो कुराको अन्त्य त शेरबहादुर नआइकन त्यो अन्त्य हुने सम्भावनै थिएन। रामचन्द्रजी आए संस्थापनले जित्यो भन्ने नै सन्देश जान्थ्यो। कङ्ग्रेसलाई एक गराउन शेरबहादुरजीको विजय सहज भएको छ, तर अब उहाँले भोलि योग्य व्यक्तिको छनौट गर्न सक्नुपर्छ। यो मेरो वा तेरो भन्नेमा होइन,
त्यो साँच्चै सक्नुहुन्छ उहाँले भन्ने एउटा कुरा हुन्छ, गर्ने फरक कुरा हुन्छ नि त।
यो चुनौतीको होइन, यो चुनौतीको विषय हो। उहाँका लागि यो अवसर र चुनौती दुइटै हो।
नेतृत्वले चाहे पनि वरिपरि रहेका जो सल्लाहकार शक्तिहरू हुन्छन्, पार्टीभित्रकै चाहिँ प्रभावशाली नेताहरू हुन्छन्, काम त त्यसले गर्छ नि,
होइन। अब नेताले सबैको कुरा सुन्नुपर्छ, निर्णय आफूले गर्न सक्नुपर्छ।
गर्नु आफ्नो मनको छ।
त्यो भयो भने मात्रै नेता हुन्छ, होइन भने फेरि त्यो गुटबाट सञ्चालित नेता हुन्छ।
अब यहाँ के छ भने देउवाका विषयमा अर्को, उहाँ पद र प्रतिष्ठाको निम्ति जे पनि गरिदिनुहुन्छ भन्ने एउटा टिप्पणी हामी पनि सुन्छौँ होइन। अब अहिले सरकारको कुरा पनि छ, सरकारमा रहेका दलहरूले पनि अब कोही सरकार विस्तार गर्ने भन्छन्, कोही चाहिँ पुनर्गठन गरेर कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने भन्छन्। शेरबहादुर देउवाका बारेमा त्यस्तो टिप्पणी चलिरहँदा उहाँको चाहिँ आनी बानी, उहाँको कार्यशैली, उहाँको चाहनाका विषयमा यस्ता धारणाहरू सार्वजनिक भइरहने यो क्रममा सरकारको पनि चर्चा चलिरहेको यो समयमा तपाईँलाई के लाग्छ, अब साँच्चै नै नयाँ सरकार आउँछ अथवा ओली सरकार नै विस्तार हुन्छ, त्यसमा कङ्ग्रेस सहभागी हुन्छ?
मलाई चाहिँ के लाग्छ भने, म अब तपाईँले धेरै लामो प्रश्न गर्नुभयो त्यतातिर जान्न। एउटा क्षमता शेरबहादुरजीको, उहाँ ठिक वा बेठिक जे गर्नुहुन्छ निर्णय चाहिँ गर्नुहुन्छ, अनिर्णयको बन्दी हुने उहाँको स्वभाव छैन। अब उहाँले गरेका निर्णयले कहिलेकाहीँ चाहिँ यो उहाँलाई नै बदनाम गराएको छ। अब जहाँसम्म सरकार परिवर्तनको प्रश्न हो, सरकार परिवर्तन मैले चाहिँ देखिराखेको छु। म कुनै आकाङ्क्षी होइन, म कहीँ पुग्दिनँ त्यो सरकार परिवर्तनले, तर मलाई के लागिराखेको छ भने जुन ढङ्गबाट ओली सरकारको गठन भयो, ओली सरकारले को समयमा जे गर्न सक्नु पर्थ्यो, तपाईँले आज गनेर भन्नुहोस् ओली सरकारले के गर्यो भन्दाखेरि आम नागरिकले आजसम्म राहत पाउने स्थिति बनेको छैन होइन। उहाँ भारत भ्रमण गरेर फर्किनुभयो, उहाँले 7 दिनपछि सबै कुरा सहज हुन्छ, यथास्थितिमा फर्किन्छ भन्नुभयो। आज पनि एउटा कालो अर्थतन्त्रले नेपाली अर्थतन्त्रलाई अझै पनि नियन्त्रणमा लिइराखेको छ। राजनीतिक रूपमा उहाँले कुनै निर्णय गर्न सक्नु भएको छैन, उहाँले केही नियुक्तिहरू गर्न सक्नु भएको छ। र जुन ढङ्गबाट उहाँले स्वागत प्राप्त गर्नुभयो त्यो अनुसारको राजनैतिक उपलब्धि प्राप्त गर्न सक्नु भएन भारत भ्रमणबाट। त्यसको सन्देश चाहिँ के हो भने त्यो प्रचण्डले पनि दिइराख्नु भएको छ, त्यो कुराको सन्देश अरू दलहरूले पनि दिइराखेका छन्, सरकारलाई समर्थन गर्ने दलहरूले, सरकारमा रहेका दलहरूले। त्यसकारण ढिलो चाँडो सरकार परिवर्तन हुन्छ। ओलीजीको 2 वर्ष बस्ने चाहना हुनसक्छ, तर ओलीजीलाई 2 महिना टिक्न गाह्रो छ।
त्यो सरकार कसले बनाउँछ?
त्यो चाहिँ माओवादी र कङ्ग्रेसमा निर्भर गर्छ। कङ्ग्रेसले अहिले माओवादीलाई नेतृत्व दिन पनि सक्छ, तर बढी सम्भावना किनभने
तराईका दलहरू सहभागी हुने सहितको सरकार हो त्यो।
तेस्रो एमाले बाहेकको सरकार पनि बन्न सक्छ, किनभने हिजो कङ्ग्रेस जसरी एमालेमा गएन, मधेसको आउने बढी सम्भावना छ।
मधेसका साथीहरू आउँछन् कि आउँदैनन्? उनीहरू नआइकन बनेको सरकार त के मतलब भयो र?
मधेसको नल्याइकन सरकार परिवर्तनको औचित्य रहँदैन।
जस अहिले आन्दोलनरत जति मधेसका दलहरू छन् ती सहित सहभागी हुने नयाँ सरकार बन्छ।
अब सबै दल आउँछन् आउँदैनन्, भोलि पनि अनेक स्वार्थहरू जोडिन्छन्, तर अधिकांश मधेसको सहभागितामा नयाँ सरकार बन्ने सम्भावना देख्छु म।
हस्, समय र विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल पत्रकार महासंघका पूर्व सभापति डाक्टर सुरेश आचार्य हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन र यसले सङ्केत गरेका कुराहरूमा केन्द्रित रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।